रवि लामिछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। दुर्गा प्रसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा आपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। अनि प्रचण्डले चाहिँ केही काम नपाएर चाइना कार्ड, नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ, राम्रो कामको लागि हामी सबैसँग सहकार्य गर्छौँ। अनि दमकमा एउटा त्यत्रो बहुआयामिक भ्यू टावर बनाएको छ, अनि एउटा दुर्गा प्रसाई जस्तो पागलले चाहिँ यहाँ कसलाई ल्याएर थुन्छु भन्छ, तपाईँ त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। उनीहरूले पपुलिजम शक्तिले चाहिँ स्टन्टबाजी गर्छ, उनीहरूले अनेक खालको नौटङ्की सिर्जना गर्छ। ती पात्रहरू को को हुन् त भन्दाखेरि अघि ऋषिजीले नाम लिएकै पात्रहरू हुन्। त्यो रवि लामिछानेजी, त्यो दुर्गा प्रसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालेनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा, उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा, ठुलो खर्च गरिरहेको बेलामा युट्युबरमा भाइरल हुने र बिक्ने सामग्रीहरू राखे बापत लाखौँ, अझ बालेनजीको सपोर्ट गर्ने एउटा युट्युबरले त 1,15,000 कमायो भन्ने सुने मैले वर्षको। अब आम्दानी भइरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। अनि यसले के गर्छ भन्दा एमालेको केपी ओली लगायतका नेताहरू जस्तो शङ्कर पोखरेल, प्रदीप ज्ञावली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने स्थिति बन्यो। त्यो चाहिँ उनीहरूले के गर्छ भने हामीहरूको चाहिँ दारा नङ्ग्रा हालिदिन्छ। अनि त्यसले अर्को के गर्छ भन्दा काङ्ग्रेसको गगन थापा, विश्वप्रकाशजीहरूलाई अहिले जुन ढङ्गले एट्याक भइरहेको छ त्यो उहाँहरूलाई पनि त्यही काम गर्छ। र संस्थागत पार्टीहरूलाई, पुराना पार्टीहरूलाई काम नलाग्ने भए काम छैन भन्ने खालका यसले आरोप लगाउँछ। यो श्रृङ्खला नेपालमा निरन्तर भइरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू कहिले पनि पुरानो हुँदैन। सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही केही फाटोफुट्टै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हुँ, वैकल्पिक शक्ति हुँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ, हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजी कहाँ पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भनेर भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले आफू प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो, यसो मुरा खन्नु पऱ्यो भनेर भन्नुभएको कुराहरू न्युज 24सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो, त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको सिएनएन र बिबिसी जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे जे खालको घोटाला अनियमितता गर्नुभयो, एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रवि लामिछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउन खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित छैन। उहाँकै पैसा बोक्दे बापत, उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरलाई पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारवाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, दुर्गा प्रसाईजी आज गिरफ्तारी भएको सन्दर्भ छ। दुर्गा प्रसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा आपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्।
उनको बारेमा हामीले पटक पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी र नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकीटकीहरू प्रयोग गर्ने, आफ्ना बडीगार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ। र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पूर्वपक्षमा छन्। त्यसै गरी अभियन्ता पुण्य गौतमलाई उनीहरूले डिफेन्स फोर्स लगाएर हत्या गर्ने प्रयत्न गरे र आज पुण्य गौतम बाँचेर त आएका छन्, तर उनलाई हत्या गराउनको लागि योजनाबद्ध प्लानिङ गर्ने काम चाहिँ दुर्गा प्रसाईले गरेका छन्। त्यति मात्र होइन, दुर्गा प्रसाईले गभर्नरदेखि लिएर उनको विरुद्ध फरक मत राख्ने व्यवसायीदेखि लिएर उद्योगीदेखि लिएर विभिन्न खालका प्रहरीका उच्च अधिकारीहरूलाई दुबई र आसामका टेलिफोन नम्बरबाट धम्काएर क्यानाडामा भारतीय एउटा नागरिकले जुन घटना घटायो त्यसको नाम समेत दुरुपयोग गरेर इन्काउन्टर हान्छु जस्ता जुन गतिविधि गरिरहेको छ, यी सबै अपराधको श्रृङ्खलामा मलाई लाग्छ दुर्गा प्रसाईलाई अनुसन्धान भइरहेको छ। उसले व्यक्तिको गाली गलोज गर्ने, अरू व्यक्तिलाई झुटा मुद्दा लगाउने, चरित्र हत्या गर्ने जे जे कर्म गरेको छ यो कर्मको फल चाहिँ दुर्गा प्रसाईले भोग्नेछन् भन्ने मलाई लाग्छ। म नेपाल प्रहरीलाई निष्पक्षताका साथ यसलाई अनुसन्धान गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने ठाउँमा पुगेको छु। रवि लामिछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय, र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो भएको हुनाले उहाँहरूले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगीको जुन प्रकरण छ, उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चल अचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला, अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला, अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामीले सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेका भन्छ, ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ। यो त न्यायिक निरूपणको प्रक्रिया सकिँदा साथै सम्भवतः मलाई लाग्छ अदालतले यो फैसला दिन्छ र त्यस पछाडि जफत गरेर पीडितहरूलाई राहत दिने प्रक्रिया सुरु गर्ला। हजुर, गिरिबन्धु भनेको छ। वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङमा पढ्न जाँदाखेरि त्यही गिरी सामन्तहरूले 5 स्टार होटल नहुँदा भात खान दिन्थे, घरमा बस्न दिन्थे। तिनका जग्गा कसरी जोगाउने भन्दा 21 सालको भूमि सुधार ऐन आउँदाखेरि गिरिबन्धु टी स्टेट भनेर उद्योगको नाममा दर्ता गरेर जग्गा जोगाउने काम भयो। अनेक घोटाला भइरहेको बेलामा पद्म अर्यालले कानुन बनाउनु भयो, माओवादी काङ्ग्रेस सबैले त्यो कानुन बनाउन सहयोग गरे, त्यो कानुन विरुद्ध सर्वोच्चमा मुद्दा गयो, त्यहाँ कुनै कारोबार भएको छैन, कुनै लेनदेन भएको छैन, त्यो कानुन कार्यान्वयन भएको छैन। अनि मैले नजन्माएको छोरो भनेर केपी ओली केपी ओली भनेर भनेका छन्। अनि दमकमा त्यत्रो भ्यू टावर बनाएको छ, दुबईको चाहिँ के अरे दुबईको टावरको नाम बुर्ज खलिफा हेर्न चाहिँ टिकट काटी काटी जाने तपाईँहरू 60,000 ट्राभल एजेन्सीले बुझाइ बुझाइ। अनि दमकमा एउटा त्यत्रो बहुआयामिक भ्यू टावर बनाएको छ, अनि एउटा दुर्गा प्रसाई जस्तो पागलले चाहिँ यहाँ कसलाई ल्याएर थुन्छु भन्छ, तपाईँहरू त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। भनेपछि सेयर मार्केट डामाडोल गर्ने, उद्योगी डामाडोल गर्ने, मारवाडीलाई निरुत्साहित गर्ने, उद्योगीलाई निरुत्साहित गर्ने, व्यवसायलाई निरुत्साहित गर्ने, मिडियालाई निरुत्साहित गर्ने, सारालाई निरुत्साहित गरेर अर्थतन्त्रलाई डामाडोल बनाइदिने र मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउने र नेपाललाई कब्जा गर्ने। जसरी दसैँ तिहारमा चाहिँ जतिसुकै रिस नउठे पनि बोका खसी काटेर हामी खान्छौँ, त्यसै गरी नेपाली जनतालाई समाप्त गर्ने हाम्रो कुनै प्लानिङ नहुँदा चाइना, इन्डिया जस्ता ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी भएको कुराको पीडा हामीले बिहोर्नु पर्ने र अन्तर्राष्ट्रिय खेलको चक्रमा हामी पर्नुपर्ने। अनि प्रचण्डले चाहिँ केही काम नपाएर चाइना कार्ड, नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ। राम्रो कामको लागि हामी सबैसँग सहकार्य गर्छौँ, नराम्रो कामको लागि हामी कसैसँग पनि सहकार्य गर्दैनौँ।